पालिकाको गतिविधि समेटिएको टेलिभिजन कार्यक्रम पालिका दर्पण।
नमस्कार, कार्यक्रम पालिका दर्पणमा स्वागत छ। म कल्पना भुजेल। यस कार्यक्रमलाई तपाईहरूले सिद्धबाबा टेलिभिजनको साथै सिद्धबाबा टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेज लगायत विभिन्न सामाजिक सञ्जालहरूबाट हेर्न सक्नुहुनेछ। कार्यक्रममा हामी सिन्धुली जिल्लाको विभिन्न पालिकाहरूको गतिविधिहरूलाई समेट्नेछौँ। आजको यस कार्यक्रम कमलामाई नगरपालिकासँग केन्द्रित रहनेछ। कमलामाई नगरपालिकाको रोजगार सेवा केन्द्रबाट प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत नगरमा रहेका बेरोजगार व्यक्तिहरूको तथ्याङ्क सङ्कलन गरी सूचीकृत गर्दै न्यूनतम 100 दिनसम्म रोजगार समेत दिँदै आइरहेको छ। यो सँगै रोजगार सेवा केन्द्रबाट अन्य के के कामहरू भइरहेका छन् त भनेर कमलामाई नगरपालिकाको रोजगार सेवा केन्द्रका संयोजक श्याम कुमार घलानलाई सोधेका छौँ।
हाम्रो यस प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत रोजगार सेवा केन्द्र कमलामाई नगरपालिकाले चाहिँ नगरमा रहेका बेरोजगारहरूको चाहिँ तथ्याङ्क सङ्कलन गर्ने काम गर्छ र तथ्याङ्कहरूलाई अद्यावधिक गर्ने र बेरोजगार व्यक्तिहरूको चाहिँ सूचीकृत गर्ने काम गर्छ र सँगसँगै बेरोजगारीहरूलाई चाहिँ हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको नर्म्स अनुसार न्यूनतम 100 दिनको रोजगारी प्रदान गर्ने हामी गर्छौँ। र त्यो लगायत हामीले वैदेशिक रोजगारमा जाने नेपाली श्रमिकहरू जस्तो नगरबाट चाहिँ वैदेशिक रोजगारीमा जान चाहनेहरू अथवा गएर फर्किएकाहरूलाई हामीले चाहिँ सूचना परामर्श लगायतका सेवाहरू दिने गर्छौँ। र अरू पनि हाम्रो चाहिँ वैदेशिक रोजगार बोर्डले चाहिँ सञ्चालन गरेको पुनः एकीकरण कार्यक्रम पनि भर्खरै पाइलोटिङ प्रोजेक्टको रूपमा आइरहेको छ र त्यो पनि हामीले काम अहिले सुरुवात गरेका छौँ। र सँगसँगै यो वैदेशिक रोजगार विभाग अन्तर्गत चाहिँ वैदेशिक रोजगारमा गएर फर्किएकाहरूको पुनः श्रम स्वीकृति गर्ने काम लगायत व्यक्तिगत श्रम स्वीकृतिको चाहिँ अनलाइन फारम भर्ने विषयमा हामीले सहजीकरण पनि यो वैशाख 1 गतेबाट गरिरहेका छौँ। र सँगसँगै हामीले वैदेशिक रोजगार बोर्डबाट प्रदान गरिने कल्याणकारी सेवाहरू जसमा चाहिँ राहत, उद्धार र क्षतिपूर्तिका चाहिँ सेवाहरू छन्, त्यो चाहिँ हामीले स्थानीय निकायबाटै, स्थानीय निकायको पनि हाम्रो रोजगार सेवा केन्द्रबाटै चाहिँ हामीले त्यो सेवा अनलाइन मार्फत चाहिँ प्रदान गरिरहेका छौँ। जुन अन्तर्गत चाहिँ वैदेशिक रोजगारमा नेपाली श्रमिकहरू गएर उहाँहरूलाई चाहिँ परेका अप्ठ्यारा, उहाँ गएर परे दुर्घटना परेर अथवा भने बमोजिमको चाहिँ तलब सुविधा नपाएर अथवा विभिन्न कारणले मृत्युवरण गर्नु परेको अवस्थामा चाहिँ वैदेशिक रोजगार बोर्डले प्रदान गर्ने सेवाहरू जस्तो क्षतिपूर्ति, उद्धार, राहतका सेवाहरू चाहिँ अब पहिला चाहिँ उही वैदेशिक रोजगार बोर्डको कार्यालयमै गएर चाहिँ त्यो क्लेम गर्नु पर्थ्यो भने अहिले चाहिँ रोजगार सेवा केन्द्रबाटै हामीले नै आवश्यक कागजात चाहिँ त्यो जम्मा गरेर त्यसलाई चाहिँ कागजात पुर्याएर हामीले चाहिँ अनलाइन मार्फत नै त्यो चाहिँ हामीले निवेदन यहाँबाट मन्त्रालयमा हामीले पठाउन त्यो सहजीकरण पनि गरिरहेका छौँ। हामीले वैशाख 1 गतेबाट मन्त्रीस्तरीय निर्णयअनुसार हामीलाई चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पत्राचार गरे बमोजिम हामीले वैशाख 1 गतेबाट चाहिँ हामीले यो जिम्मेवारी लिएका हौँ। र हालसम्म हामीले चाहिँ पुनः श्रम स्वीकृतिको काम हामीले जम्मा 6 जनालाई गरिसकेका छौँ र यो दैनिक रूपमा आउने क्रम जारी छ। गत वर्ष 78-79मा चाहिँ हाम्रो यस रोजगार सेवा केन्द्रमा 1280 जना बेरोजगार व्यक्तिहरू सूचीकृत हुनुभएको थियो र अहिले हामीले 80-81 को लागि पनि फागुन महिनामा फर्म खुल्छ र हामीले आवेदन सङ्कलन गरिसकेका छौँ र त्यो चाहिँ 14वटै वडाबाट वडा समितिको सिफारिसमा वडामा चाहिँ निवेदन दिने व्यवस्था छ र त्यो वडा समितिको सिफारिसमा आएको निवेदन हामीले मन्त्रालयको EMIS सिस्टममा चाहिँ हामीले त्यसमा प्रविष्ट गर्छौँ र त्यो सिस्टममा प्रविष्ट गरे अनुसार उहाँहरू योग्य चाहिँ हामीसँग 1123 जना 80-81 को लागि सूचीकृत हुनुभएको छ। वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिहरूलाई चाहिँ पुनः एकीकरण कार्यक्रम अन्तर्गत चाहिँ समावेश गराएर उहाँहरूको चाहिँ सिप विकास गर्ने, प्रविधि सहयोग गर्ने र उहाँले चाहिँ वैदेशिक रोजगारीमा कमाएको चाहिँ सिप, पुँजी, प्रविधि र अनुभवलाई चाहिँ स्वदेशमै रहेर चाहिँ एउटा उद्यमशीलतासँग जोड्ने र आत्मनिर्भर बन्ने र व्यवसायसँग जोड्ने भन्ने कार्यक्रम पुनः एकीकरण कार्यक्रम आएको छ र त्यो चाहिँ अहिले हाम्रो यो प्रक्रियामै छ।
अहिले हामीले आवेदन सङ्कलन गरिरहेका छौँ वडाहरूबाट। त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले प्रविधि सहयोग गर्न सकिन्छ कि अथवा सिप विकासका तालिम दिन सकिन्छ कि भनेर चाहिँ गरिरहेका छौँ। तर सिप विकासको लागि चाहिँ हामीले यो वर्ष चाहिँ पर्याप्त समय नभएको कारणले गर्दाखेरि हामीले प्रविधि हस्तान्तरण कार्यक्रम राखेका छौँ र त्यो प्रक्रियामै छ। यसको प्रभावकारिता विशेष गरेर अब यो ग्रामीण भेगमा जो चाहिँ आर्थिक अवस्था कमजोर भएका, जो चाहिँ आदिवासी, जनजाति, लोपोन्मुख र एकल महिला, त्यस्ता चाहिँ दलितहरू चाहिँ जो चाहिँ आर्थिक रूपमा अलिकति विपन्न छन्, उहाँहरूको लागि चाहिँ यो एकदमै राम्रो छ। किनभनेदेखि उहाँहरूले बाहिर गएर रोजगारी गर्ने अवस्था छैन र आफ्नै वडामा रहेर सामुदायिक विकास निर्माणको काममा श्रममूलक आयोजनाहरूमा 100 दिनको रोजगारी पाउनु भनेको उहाँहरूको लागि यो धेरै राम्रो छ, धेरै प्रभावकारी छ। र हामीले चाहिँ यो पूर्वाधार विकासको काममा पनि हेर्ने हो भनेदेखि चाहिँ ग्रामीण भेगमा जस्तो गोरेटो बाटोहरू खन्दाखेरि सिँढीहरू बनाउने काम, जस्तो गोरेटो बाटोहरूलाई स्तरोन्नति गर्ने कामहरूले चाहिँ उहाँहरूलाई धेरै लाभ पुगेको छ। उहाँहरू वन जङ्गल जाँदाखेरि प्रयोग गर्ने वडा कार्यालय नै चाहिँ सरकारी सेवा लिन आउने बाटोहरू पनि बनेका छन्। त्यो हुँदाखेरि चाहिँ उहाँहरूलाई धेरै राम्रो चाहिँ यसले राम्रो सकारात्मक चाहिँ ऊ दिएको छ। सँगसँगै उहाँहरूको दैनिक जीवनयापनमा पनि यसले चाहिँ धेरै ठुलो टेवा पुगेको छ। वैदेशिक रोजगारीमा जान लागेका र वैदेशिक रोजगारीमा गएर फर्किएर फेरि छुट्टीमा आएर फेरि फर्किने नेपाली श्रमिकहरू, कामदारहरूको लागि चाहिँ यो वैशाख 1 गतेबाट मैले अघि पनि भनिसकेँ, यो चाहिँ स्थानीय तहमा नै यो जिम्मेवारी दिएको छ सहजीकरणको लागि। अब यो चाहिँ गल्फ कन्ट्रीहरूमा जानको लागि चाहिँ न्यूनतम 2 वर्षको चाहिँ यो श्रम स्वीकृति दिने गर्छ नेपाल सरकारले र यो श्रम स्वीकृति दिएपछि मात्रै वैदेशिक रोजगारीमा चाहिँ वैधानिक रूपमा उहाँहरू चाहिँ विदेशमा आफ्नो श्रम बेच्न जानुहुन्छ। र यसको चाहिँ प्रक्रियाहरू भन्नुपर्दाखेरि चाहिँ उहाँहरू यहाँ पासपोर्ट लिएर आउनुहुन्छ अनि भिजा लिएर आउनुहुन्छ र सँगसँगै उहाँको अरू विवरणहरू पनि साथ उहाँ आफै उपस्थित हुनुपर्दछ। र हामीले चाहिँ यो सहजीकरण मात्रै गर्ने हो, श्रम स्वीकृति हामीले गर्ने होइन, यो सहजीकरण गर्ने हो। जुन चाहिँ पहिला अब बाहिर गएर गर्नुहुन्थ्यो भनेदेखि उहाँहरूले चाहिँ दुःख हैरानी भोग्नु पर्थ्यो, साथसाथै उहाँहरूको धेरै खर्च पनि हुन्थ्यो। अब काठमाडौँ जानु पर्दाखेरि गाउँबाट, एउटा विकट गाउँबाट काठमाडौँ जाँदाखेरि अब 1-2 दिन बस्नु पर्यो, खानु पर्यो लगायतका यी चाहिँ खर्चहरूले गर्दाखेरि उहाँहरूले दुःख शास्ति त्यतिकै झेल्नु पर्थ्यो भने उहाँहरू चाहिँ अहिले रोजगार सेवा केन्द्रमा आएर उहाँहरूको आवश्यक कागजात राखेर चाहिँ हामीलाई ल्याएको खण्डमा चाहिँ हामीले उहाँहरूको त्यो अनलाइन चाहिँ आवेदन गरिदिन्छौँ। र त्यसको प्रक्रिया चाहिँ एउटा बिमा गर्नुपर्ने हुन्छ र सँगसँगै अर्को सामाजिक सुरक्षा कोषमा चाहिँ रकम जम्मा गर्नुपर्ने हुन्छ। त्यो चाहिँ 2002 रुपियाँ न्यूनतम एक व्यक्तिले मासिक रूपमा जम्मा गर्नुपर्ने भन्ने छ र त्यो नगरिकन श्रम हुँदैन। र अर्को कल्याणकारी कोषमा 1500 रुपियाँ जम्मा गर्नुपर्छ र त्यो 3वटा भुक्तानी अनलाइन मार्फत नै हुन्छ र त्यो 3वटा भुक्तानी चाहिँ अब स्वयं व्यक्तिले पनि भुक्तानी गर्न सक्छ र त्यो गरिसके पछाडि हामीले अरू अनलाइन फारमहरू सबै भरिदिइसके पछाडि 3 देखि 4 दिनभित्र चाहिँ हाम्रो श्रम कार्यालयले त्यसलाई चाहिँ भेरिफाई गरेर अप्रुभ गरिदिन्छ। अप्रुभ गरिसके पछाडि हामीले यहीँबाट सेवा केन्द्रबाटै त्यसलाई चाहिँ प्रिन्ट गरेर अनि हामीले सेवाग्राहीलाई दिन्छौँ र उहाँ सिधै आफ्नो टिकटको डेटमा एयरपोर्ट जान सक्नुहुन्छ र छुट्टी काटेर फर्किन सक्नुहुन्छ। यो चाहिँ कमलामाई नगरपालिकाको 14वटा वडाका चाहिँ वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरू अथवा जान चाहने व्यक्तिहरूको लागि अब हामीले सेवा दिने हो। पालिकाहरू चाहिँ आफआफ्नो हरेक पालिकामा यो रोजगार सेवा केन्द्र छ। 753वटै स्थानीय तहमा यो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत रोजगार सेवा केन्द्र छ र सबै रोजगार केन्द्रहरूलाई चाहिँ यो जिम्मेवारी तोकिएको छ। यो चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम चाहिँ अब यो चाहिँ विशेष गरेर आर्थिक विपन्न, आर्थिक तथा सामाजिक रूपमा विपन्न वर्गलाई लक्षित गरेर ल्याइएको कार्यक्रम हो र यसको चाहिँ कार्यविधि नीति निर्देशिकाहरूले पनि त्यही भन्छ। अब यो आर्थिक र सामाजिक रूपमा विशेष गरेर महिला आर्थिक रूपमा चाहिँ सामाजिक रूपमा विपन्न वर्गहरूलाई लक्षित गरेको हुनाले यसले चाहिँ उहाँहरूको जीविकोपार्जन जनजीविकासँग जोडिएको कार्यक्रम हुनाले यो चाहिँ ग्रामीण भेगमा र त्यस्ता खालका लक्षित वर्गलाई चाहिँ धेरै टेवा पुगेको छ र यसमा चाहिँ अलिकति अब ज्याला रकमहरू बढाउनु पर्ने छ। अब सूचीकृत भइसकेका भएका सबैजनालाई हामीले रोजगार दिन सकेको अवस्था छैन। यो ज्याला रकमहरू बजेटहरूलाई चाहिँ अलिकति वृद्धि गरेर यसलाई व्यवस्थित गरेर सिप विकासका तालिमहरू पनि आगामी वर्षमा चाहिँ छनौट भइसकेको छ। दुईवटा शीर्षकमा चाहिँ हामीले सिप विकासका तालिम दिने भनेर हामीले पठाइसकेका छौँ मन्त्रालयमा र आगामी वर्षमा त्यो दुईटा तालिम पनि हुँदैछ र बिस्तारै यसलाई चाहिँ व्यवस्थित गर्दै लगियो भनेदेखि यो कार्यक्रम चाहिँ एकदमै प्रभावकारी देखिन्छ।
वैदेशिक रोजगारमा जान चाहने तथा रोजगारमा गएर फर्केकाहरूलाई सही सूचना तथा परामर्श कमलामाई नगरपालिकाको रोजगार सेवा केन्द्रबाट प्रदान गर्दै आइरहेको छ। त्यो सँगै श्रम स्वीकृति लिन चाहने तथा पुनः श्रम स्वीकृतिको लागि समेत अहिले नगरपालिकाको रोजगार सेवा केन्द्रबाट नै अनलाइन फारम भर्न सकिने व्यवस्था मिलाइएको छ। यिनै कुराकानीसँगै आजको कार्यक्रम पालिका दर्पण सकिएको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। आजको यस अङ्कबाट सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।
पालिकाको गतिविधि समेटिएको टेलिभिजन कार्यक्रम पालिका दर्पण।